अब समाचार विस्तारमा। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले समाजमा सकारात्मक ऊर्जा फैलाउने बताउँदै हाम्रो सांस्कृतिक परम्परा र संस्कारलाई जीवन्त राख्न यस्ता कार्यको ठूलो महत्त्व रहेको बताउनु भएको छ। आइतबार कपिलवस्तुको बाणगङ्गा 8 मधुवनमा रहेको श्री लक्ष्मी नारायण मन्दिरमा 24 घण्टे अखण्ड कीर्तन कार्यक्रमको समुद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष घिमिरेले आफू यस धार्मिक तथा पवित्र कार्यमा सरिक हुन पाउँदा खुसी लागेको बताउँदै स्थानीय स्तरमा रहेका धार्मिक मठ मन्दिरहरूलाई जोगाउन आवश्यक रहेको बताउनुभयो। प्रदेश सांसद गिरिधारीलाल नेउपानेले धार्मिक तथा सांस्कृतिकको संरक्षण गर्नुपर्नेमा हामी सबैको दायित्व भएको बताउनुभयो। कार्यक्रममा बाणगङ्गा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य शैलेन्द्र बिलबासे, शिव पार्वती खानेपानी संस्थाका अध्यक्ष गोपाल खरेल, ज्येष्ठ नागरिक नगर अध्यक्ष भेषराज कुँवर, ज्येष्ठ नागरिक वडा नम्बर 8 का अध्यक्ष चुरामणि नेउपाने, समाजसेवी गीता भूषाल लगायत सामाजिक व्यक्तित्व, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको बाक्लो उपस्थिति रहेको थियो। श्री लक्ष्मीनारायण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष यमबहादुर जीसीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन बाणगङ्गा दुग्ध उत्पादन सहकारीका अध्यक्ष राधेश्याम नेउपानेले गर्नुभएको थियो।